नमस्कार, म साैगात नेपाल। आज म तपाईहरुलाई एउटा सानो जानकारी गराउन चाहन्छु। पछिल्लो समय यता सामाजिक सञ्जाल, देश विदेश राष्ट्र, विभिन्न अनलाइन खबर, विभिन्न चिया पसलदेखि सरकारी तवरसम्म सुनिएको कुरा तरकारीवाली कुसुम श्रेष्ठको कुरा यदा कदा जहाँ तहीँ उहाँकै चर्चा छ। यसै विषयमा एकजना शिक्षकले उहाँको विषयमा एउटा खुल्ला पत्र लेख्नु भएको छ। उहाँको पत्र एकदम मलाई चाहिँ राम्रो लागेकाले म यहाँहरूलाई आज सुनाउन गइरहेको छु। अनुमति चाहन्छु, पत्र सुरु गरौँ। उहाँको पत्रको बेहोरा यस अनुरूप रहेको छ। तरकारीवाली कुसुम, एउटा शिक्षकको तर्फबाट विद्यार्थीको रूपमा यो पत्र लेखिरहेको छु। सामाजिक सञ्जाल फेसबुकबाट आम सञ्चार माध्यममा तिम्रो नाम र अनुहार प्रकाशित भएपछि तिम्रो बारेमा मैले पनि केही सोच्न थालेँ। धेरै अनलाइन खबरहरूमा तिमीलाई फिल्म खेल्ने अवसर र तिमीले अवसर पाए मोडल बन्ने कुरा गरेपछि अझ धेरै सोचेँ। केही दिन अघि यो धरतीको कुन कुनामा छ भन्ने कुसुम एकाएक चर्चामा आएपछि तिमीमा एकाएक विचार बदलिएको हुन सक्छ वा कसैले तिमीलाई उचालिरहेका पनि हुन सक्छन्। तिमी आफै सोच, तिमी जस्तो डोकोमा तरकारी बोकेर बजार पुर्याउने कति नेपाली किसानका छोरीहरू छन्, तर सिङ्गो देशकी एउटै तरकारीवाली भएकी छेउ तिमी। किन? जवाफ आफै भित्र खोज। तिमी नायिका भइसकेकी छेउ। तिमी आफ्नो जुन पहिचानले चर्चामा आयौ त्यो पहिचान तिमी जे थियौ त्यही नै थियो। धेरैले धेरै प्रकारले बुझेका छन्। कसैले तिम्रो अनुहार हेरेर यति राम्री केटीले पनि तरकारीको डोको बोक्ने रहेछ भने होलान्। कतिले नर्सिङ कलेज पढ्ने केटीले तरकारी बोकेकी यसले जस्तो अभिनय पनि गर्न सक्छ भने होलान्। क्यामेरावाला रूपचन्द्रले खै के भनेर तिम्रो फोटो खिचे उनै जानुन्। क्यामेराभित्रको तिम्रो तस्बिर एउटा तरकारीवाली केटीको तस्बिर हो। हाल सञ्चार माध्यममा आएको तिम्रो तस्बिर पनि एउटा तरकारीवाली केटीको तस्बिर बाहेक केही पनि होइन। नेपाल टेलिभिजनमा तिम्रो अन्तर्वार्ता पनि सुने, हेरे। त्यसपछि तिमीलाई म अझ फरक तरिकाले सोच्न र बुझ्न थालेको छु। तिमी मेरो लागि एउटा पुस्तक जस्तै भएकी छेउ। तिमी जस्ता धेरै विद्यार्थीहरू मैले पढाएको छु, अहिले पनि तिमीलाई पढाइरहेको छु। सायद अन्तर्वार्तामा आउँदा तिमीले जुन कुर्ता सुरुवाल लगाएकी थियौ, तरकारीवालीको भेषमा डोको बोक्दा पनि त्यही लगाएकी थियौ। अन्तर्वार्तामा तिम्रो कुरा सुन्दा, म तिम्रो हाउभाव देख्दा तिमी अत्यन्त सरल मान्छे जस्तो लाग्यो। आफू मोडल बनेर आफ्नो अलग पहिचान बनाउँछु भनेर तिमीले आफैलाई ढाँटे जस्तो लाग्यो वा अरूको बहकाउमा लागे जस्तो लाग्यो। तिमी मेरो लागि आम मानिसले चिनेको तरकारीवाली केटी होइनौ। अनेक कलाकर्मीले भने जस्तै कुनै मोडल वा नायिका बन्ने सम्भावना बोकेकी केटी पनि होइनौ। सिर्फ तिमी अहिलेको विद्यार्थी पुस्तामा एक असल मेहनती र योग्य विद्यार्थी हौ। एउटा नर्सिङ कलेज पढ्ने विद्यार्थी दसैँको बिदामा घर गएको बेला समेत तरकारीको डोको बोकेर बजार जाने तिमीभित्रको त्यो पारिवारिक जिम्मेवारी बोधलाई म हार्दिक सम्मान एवं सलाम र सत्कार गर्न चाहन्छु। कुसुम, देशमा कुनै मोडलको आवश्यकता छैन। सेतो छाला भएका प्रत्येक युवतीहरू मोडल हुन सक्छन्। देशमा कुनै फिल्मका निर्देशकको इसारामा खेल्ने नायिकाको जरुरत छैन। देशलाई तिमी जस्तो कुनै सिनेमा भन्दा फरक वास्तविक नायिका चाहिएको छ। लाखौँ युवाहरूलाई निसङ्कोच आफ्नो काम र पारिवारिक जिम्मेवारीलाई आत्मसात गर्दै आफ्नो लक्ष्य प्राप्तिको लागि हिँड्न प्रेरित गर्ने नायिका चाहिएको छ। कामले मान्छेलाई कहिल्यै सानो बनाउँदैन। पिठ्यौमा बोकेको डोकोले अनुहारको सुन्दरता बिगार्दैन। निधारमा लगाएको नाम्लोले मान्छेको भाग्य थिच्दैन। तिमी यही सन्देश संवाहक नायिका बन। तिमी वास्तविक जीवनमै नायिका छेउ। किन फिल्मकी हिरोइन बन्नु पर्यो? तिमी आफैमा एउटा नमुना केटी हौ। किन अरूले तिमीलाई मोडल बनाइराख्नु पर्यो? तिमी जुन बाटोमा छेउ सही बाटोमा छेउ। अहिले तिम्रा अघि जे जस्ता अवसर आएका छन् ती फगत हुन्, केही पनि होइनन्। तिमी जस्ता मेहनती र कर्मशील मान्छेलाई अवसरले पछ्याइरहन्छन्। चन्द्रमा तोकेर हिँड, जुनकिरीले तिरमिरे उज्यालोमा आफूलाई भुल्याउने गन्ती नगर। अन्तमा तिमीलाई मेरो यो पत्रले मन दुखाएमा माफी चाहन्छु। उही कृष्ण प्रसाद शर्मा, दाङ, हाल रिलायन्स कलेज, काठमाडौँ। धन्यवाद। उहाँको पत्र एकदम मलाई टचिङ लागेर मैले हजुरहरू सामु प्रकाशन गरेँ। ठिकै छ, यसबाट आइपर्ने वा यसबाट कुसुमजीप्रति पर्न जाने असहजताप्रति म क्षमा प्रार्थी।